पैसामा हो। फिल्मले राम्रो रेस्पोन्स पाइरहेको छ माग्ने दाइ, केदार दाइ के फिल भइरहेको छ अहिले यतिखेर?
एकदम खुसी गदगद, सबैलाई धन्यवाद, आभार।
एकदम अलि यसरी बस्नु होला हौ है।
सुरुका दिनदेखि जसले हाम्रो कन्टेन्टहरूका विषयमा लेखिदिनु भयो, बोलिदिनु भयो, नेगेटिभ या पोजिटिभ सबैलाई शिर निहुराएर नमस्कार छ, धन्यवाद छ। कम्तीमा दर्शकहरूलाई थाहा दिनुभयो, दर्शकहरू आइदिनु भयो होइन, हलभरि दर्शकहरू वार वार हाँसेको सुन्न पाइयो, बस त्यसमा खुसी।
डिरेक्टर साहब, तपाईँ त कमब्याक हुनुभयो होइन, यत्रो ग्यापपछि माग्ने राजा लिएर आउनुभयो, अहिले राम्रो रेस्पोन्स पाइराख्नु भएको छ हलमा, जतिले पनि हेर्नुभयो फिल्म राम्रो भनिराख्नु भएको छ होइन। सो कतिको त्यो हुन्छ नि अलिकति हेभी फिल भएको छ कि छैन?
होइन, म हिजोको दिनमा पनि अनह्याप्पी थिइनँ, अहिले पनि अनह्याप्पी छैन। म एकदम ह्याप्पी मान्छे हो। मलाई विश्वास के थियो भने सिनेमा राम्रो बनाएको छ, दर्शकहरूले हेरिदिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने कुरा विश्वास थियो। कहीँ कतै के होला के होला भन्ने अलिअलि चाहिँ त्यो फिल थियो। जब बिहानदेखि हामीले सिनेमा हेऱ्यौँ, दर्शकहरूको ताली, दर्शकहरूको सिटी, त्यो हुटिङ, वा भन्ने हाँसेको, त्यो यति धेरै यति धेरै खुसी हुनुभएको छ दर्शकहरू, त्यो देखेर अझ बढी खुसी होइन, अझ बढी ह्याप्पिनेस। त्यही हो, अहिले हाम्रो आशीर्वाद बढी पाइरहेछौँ भन्ने लागिरहेछ।
वर्षाजी, तपाईँको नाम त अब माग्ने रानी भएर अडियन्सले रुचाइदिनु भएको छैन, के छ यो ट्यागलाई, यो मायालाई?
हजुर हजुर, एकदमै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। आजको दिनसम्म यति धेरै हामीप्रति यति इन्ट्रेस्ट देखाइदिनु भयो, हाम्रो प्रोजेक्टप्रति यति इन्ट्रेस्ट देखाइदिनु भयो, यति सपोर्ट गर्नुभएको छ सबैतिर होइन। सामाजिक सञ्जाल अब थाहा छैन त्यो हामीले हेरेर हो अथवा आफै आएको हो, तर एक सबैतिर माग्ने राजाको कन्टेन्ट्सहरू छताछुल्ल भइरहेको देखेर चाहिँ एकदमै खुसी लागेको थियो। अब त्यो माया चाहिँ फिल्मले पाउँछ कि पाउँदैन भन्ने एकदम ठुलो डर थियो एउटा। हरेक प्रोजेक्ट आउँदाखेरि हुन्छ त्यस्तो होइन। उहाँहरू त म आनन्दले सुत्नु भयो अरे, म चाहिँ सुतेको छैन रातभरि कस्तो होला भनेर। अनि जस अब आजको यो रेस्पोन्स, अहिलेसम्मको यो सेकेन्ड थर्ड सोसम्मको रेस्पोन्स हेर्दा चाहिँ एकदमै खुसी लागेको छ। म त एकदम ओभरवेल्मड भइरहेको छु एकदमै।
तनापिनी त सबभन्दा माग्ने दाइ जस्तो लागेको थियो मलाई, तर तपाईँ सुत्नुभयो भनेपछि म छक्क परेँ है दाइ।
हो, म पहिला पहिला चाहिँ एकदमै एन्जाइटी नै हुन्थ्यो, एकदम त्यो चलचित्र लाग्ने बेलामा चाहिँ निन्द्रा नलाग्ने, छटपटी जस्तो हुने, टोइलेट जाउँ जाउँ जस्तो हुने, टोइलेट गएपछि फेरि यता आऊँ जस्तो हुने, यता आएपछि फेरि टोइलेट जाउँ जस्तो हुने, त्यस्तो पनि हुन्थ्यो।
खाना नखानु जस्तो चाहिँ हुनु हुन्थेन। खाना कतिको रुचायो अहिले?
तर अहिले चाहिँ मलाई आनन्द, टाइममा सुत्ने, टाइममा उठ्ने, आफ्नो कर्म गर्ने, विश्वास गर्ने, सबभन्दा ठुलो कुरा विश्वास। बस।
कुनै बुक दिन पर्यो भने गिफ्ट अथवा कुनै बुक पढाउन पर्यो भने उहाँको लागि कुन बुक चाहिँ तपाईँ सिलेक्ट गर्नुहुन्छ?
दाइ आफै बुक जस्तो हुनुहुन्छ, खुला किताब, कति धेरै उहाँबाट सिक्न पाइन्छ। के अब किताब हामीले किन पढ्छौँ, सिक्न बुझ्न त हो नि। सो वास्तविक जीवनबाटै दाइको कति धेरै कुराहरू सिक्न पाइन्छ।
प्रायः उहाँलाई पढ्न मलाई दिने भनेको चाहिँ त्यो वृत्तान्त के अरे,
विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त उहाँले दिइसक्नु भएको छ।
विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त।
बीपी कोइरालाको आत्मवृत्तान्त उहाँले सिनेमामा दिनुभएको छ, त्यही हो।
ओके, वर्षा दिदीलाई चाहिँ राजनीतिमा इन्ट्रेस्ट छ कि छैन?
छ राजनीतिमा इन्ट्रेस्ट छ भन्ने हो नि त।
छैन, मलाई नआउने दुईटा कुरा हो, एउटा गफ हान्न, एउटा यो पोलिटिक्स गर्नलाई। सो Not interested.
अनि रुन पनि।
होइन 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 होइन,
जस्तो अब चलचित्रमा देखाए जस्तै तपाईँ चाहिँ अहिले पनि कतिको मनको स्वच्छ हुनुहुन्छ?
म सधैँ त्यस्तै हो, त्यस्तै नै हो जस्तो लाग्छ। एकदम खुसी लाग्छ एउटा यति स्ट्रङ क्यारेक्टरलाई सपोर्ट गरेर एउटा चलचित्रको थ्रुबाट पनि यति पोजिटिभिटी दिन खोज्ने क्यारेक्टर हुन पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। त्यसको लागि म टिमलाई एकदमै धेरै धन्यवाद, स्पेसली ऋषि दाईलाई एकदमै। आज म
आज वर्षाको त्यो बोली पनि फरक छ होइन, त्यो बडी ल्याङ्ग्वेज पनि फरक छ क्या।
किन
आज यस्तो छ, एकदम खुसी भएर
खुसी छिन्।
कस्तो आनन्द क्या, अब फिल्म वार वार हँसाइहाल्यो भित्र होइन।
होइन, मैले हेरेको थिइनँ, अस्ति अलिकति मात्रै हेरेको थिएँ। अनि आज चाहिँ सबैजनासँग बसेर हेऱ्यो। अनि दर्शक भएर हेर्दाखेरि चाहिँ अब धेरै कुरा अब हामी त एकदम टेक्निकल्ली पनि सबै कुराहरू हेर्छौँ नि त। अनि
अब तपाईँहरूलाई भ्याइ नभ्याइकै छ होइन, अहिले पनि यहाँ हामी इन्टरभ्यू लिइरहेछौँ, फ्यानहरूले आएर फोटो खिचिराख्नु भएको छ होइन, यसमा चाहिँ कस्तो लाग्दो रहेछ हजुरहरू?
एकदम धन्यवाद। यो एउटा हाम्रो महोत्सव जस्तो पनि हो, उहाँहरू आउने, चलचित्र हेर्ने, हामीले उहाँहरूसँग भेटघाट गर्ने अवसर, फोटो खिच्ने अवसर, दुःख सुखका कुराहरू गर्ने यही बेला त हो नि होइन। अघि पछि हामी सुटिङमा व्यस्त हुन्छौँ, उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, खुसी नै लाग्छ।
खुसी नै हुनुहुन्छ। ओके, तपाईँ सुनको सोकिन चाहिँ कतिको हो? फिल्मभरि त सुनै सुन, औँलादेखि लिएर सबैतिर सुनको सोकिन हो होइन तपाईँ?
सुनको म चाहिँ सोखिन होइन, कहिलेकाहीँ चाहिँ सीताले चाहिँ लगाइदिन्छु घरमा चाहिँ। अब त्यो सिक्री थियो एउटा, त्यो पनि घरतिर कहाँ छोडियो कहाँ छोडियो, त्यो सुटिङको बेला त्यो सुटिङमा छोडिन्छ भने घरमा छोडेको हुन्छ, त्यो घरतिर छुटिरहेछ।
यता सर चाहिँ हुनुहुन्छ जस्तो छ हो?
होइन, म पनि शौखिन छैन, तपाईँले यो देखेर होला होइन, शौखिन होइन, एउटा कुनै गहना लाउनुपर्छ भनेर लगाएको कि के हो वर्षा?
होला
त्यही होला होइन।
कहिले काहीँ पैसा बिर्स्यो भने भातखाने ठाउँमा त्यो राख्नु
राख्नलाई
ऋषितालाई सोध्न चाहे, जस्तो मिस पबीजीले चाहिँ विभिन्न ठाउँमा गएर चाहिँ म चाहिँ चलचित्रमा छैन, म चाहिँ चलचित्र हेर्दिनँ, बहिष्कार गर्छु भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो, तर हामीले चाहिँ आज चलचित्र हेऱ्यौँ, उहाँ चाहिँ चलचित्रभित्र पनि हुनुहुँदो रहेछ। किन यसरी चाहिँ चलचित्रलाई चाहिँ डाउन गर्नको लागि हो कि अथवा किन उहाँले चाहिँ यस्ता खालको अभिव्यक्तिहरू दिँदै हिँड्नु भएको छ?
माग्ने राजालाई असफल बनाउनको लागि जो जो मान्छे लाग्नु भएको छ ती सबैलाई म एकदम दुई हात जोडेर हामी तिनैजना नमन गर्न चाहन्छौँ। त्यही मात्रै हो, अरू केही पनि होइन। उहाँलाई पनि नमन। उहाँले
उहाँले त म चलचित्रमा छैन नै भनेर भन्नुभएको
होइन।
त्यो त तपाईँहरूले देख्नुभयो नि, तपाईँहरूको यो क्यामेराले तपाईँहरू भन्नुहोस्, तपाईँहरूले बोलिदिनुहोस्, उहाँ हुनुहुन्छ।
थियो नि।
यस्तो हो, उहाँ भर्खर भर्खर आउनुभएको, उहाँलाई थाहा पनि छैन, उहाँ सिक्दै हुनुहुन्छ, अब उहाँ चलचित्रमा हुनुहुन्छ, अब देखिहाल्नुभयो तपाईँहरूले, लामै सिन रहेछ होइन।
अरूले उचालेको भरमा बोल्नु हुँदैन भन्ने हाम्रो कुरा हो।
नै अब अरूले कसले के के भनिदिनु हुन्छ होला
मान्छे
यो विवाद उत्पन्न भएपछि तपाईँहरूले यसलाई इन्सर्ट फेरि गर्नुभएको हो या होइन, के छ?
होइन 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 होइन, त्यस्तो पनि गर्छौँ र सिनेमा कहिले पनि त्यस्तो हुँदैन। हामी पहिला जे थियो आजसम्म त्यही छ। हामीले केही काट्ने, केही थप्ने, केही राख्ने, केही गरेकै छैन।
ओके, यता दाइलाई सोधौँ न, तपाईँलाई चाहिँ कुनै दिन राजनीतिमा आउने मन छ कि छैन? फिल्म हेरेपछि सोध्न मन लाग्यो यो प्रश्न।
छैन, फिटिकै छैन। त्यो हामीले त्यसो भने तापनि राजनीति गर्न त्यति सजिलो छैन होइन। हामीले जसले पनि अर्काले गरेको पेसा चाहिँ सजिलो लाग्छ होइन, त्यो चाहिँ अलिकति गाह्रै देखिन्छ राजनीतिमा आउनलाई, र मेरो इच्छा पनि छैन,
वर्षा चाहिँ राजनीतिमा आउँछ।
इच्छा छैन।
इच्छा छैन।
ओके, वर्षाजीलाई सोधौँ न होइन, हाम्रो माग्ने दाइलाई चाहिँ यो चाहिँ कैद छ है ल,
ओके ओके, डन डन।
माग्ने दाइ, तपाईँको काँधमा छ माग्ने राजा होइन, जहिले पनि तपाईँ साइड क्यारेक्टरमा देखिरहेको मान्छे आज फ्रन्टमा तपाईँले नै फिल्मलाई बोक्नु भएको छ र तपाईँसँगै लागेको फिल्म अर्को फिल्ममा पनि जो हुनुहुन्छ विजय बराल चाहिँ, उहाँ पनि साइड क्यारेक्टरबाट नै फ्रन्टमा आउनुभयो, उहाँले पनि त्यो फिल्मलाई काँधमा लिएर हिँड्नु भएको छ होइन। तपाईँहरू बिच प्रतिस्पर्धा पनि भनिरहेको छ र कमन कुरा यो एउटा पनि छ कि तपाईँहरू साइड रोलबाटै फिल्ममा आउनुभयो होइन। केही भन्न चाहनुहुन्छ यसमा?
उहाँहरूलाई पनि शुभकामना, हामीलाई पनि शुभकामना। एकदम आज त म अर्थ केही नभनिकन खुसीको कुरा मात्रै सेयर गर्न चाहन्छु। हलभित्र वार वार दर्शक हाँस्नुभयो, म गदगद भएँ क्या।
आज बिहान उठ्दाखेरि के थियो मनमा? किनकि फिल्मै तपाईँको काँधमा छ होइन, यो फिल्मले के हुन्छ त्यसपछि थाहा हुन्छ कि तपाईँको लाइक भविष्य पनि होइन।
नै त्यसरी सोचेको छैन। म भर्याङबाट उकालो हिँड्ने मान्छे हो, लिफ्टबाट फुत्ता आउने होइन। त्यसले एक खुड्किला माथि वा एक खुड्किला तलले त्यसमा तात्विक धेरै फरक पर्दैन। यात्रा हो, हिँडिरहने हो, चलचित्रमा काम गरिरहने हो। अब एउटा मात्रै फ्याट्ट बनाउने हो भनेदेखि चाहिँ यो चलचित्र नभए बर्बाद हुन्छ भन्नुहुन्थ्यो, फेरि अर्कोमा नि गर्नु छ, त्यसपछि अरू पनि गरिरहनु छ, दर्शकहरू उहाँहरू नै हुनुहुन्छ। सकभर खालि के भने राम्रो चलचित्र र दर्शकले टिकट काटेर आएपछि उहाँहरू सन्तुष्ट हुने खालको चलचित्र काम गर्न पाए हुन्थ्यो भन्ने मात्रै हो।
बिहान उठ्ने बित्तिकै के गर्नुभयो हल जानुभन्दा अगाडि?
विशेष गरी मेरो सधैँ उठेर चाहिँ नुहाउने अनि सरसफाइ, त्यसपछि पूजापाठ।
स्पेसल के थियो आज? किनभने आज तपाईँहरूको टिमकै लागि स्पेसल डे हो होइन, सो तपाईँको लागि स्पेसल के थियो आज र के गर्नुभयो आज चाहिँ?
आज त्यस्तो विशेष केही थिएन, आज बिहानै 6 बजे नै हिँड्नु थियो घरबाट, त्यसले गर्दा ऐपछि जस्तै नित्य कर्मपछि ठ्याक्कै हिँड्ने थियो।
आज वर्षाजीलाई चाहिँ राम्रोसँग निद्रा लाग्छ, निद्रा लाग्नेवाला छ हो।
लाग्छ होला सायद। अब त्यस एकदम खुसी छु आज भनौँ।
हस्, thank you so much र बेस्ट विसेस।
सर म सोधिहाल्छु है सर, यो जुन पैसै पैसा जुन देखाउनु भयो तपाईँले, त्यो दृश्य देखाउँदाखेरि त्यसमा कानुनी अडचन केही पाउनुभयो? बक्स अफिसले केही भन्यो अथवा चलचित्र विकास बोर्डले केही भन्यो यो विषयमा?
होइन होइन होइन, पैसा मेरो एउटा सिनेमा बनाउनुलाई यो लगभग 3 करोडको सिनेमा हो। 3 करोड सिनेमा हुँदाखेरि 3 करोड हुने मान्छेले कमसेकम त्यो पैसा जो गरेर सिनेमामा देखाउँदाखेरि त्यो भन्ने केही उनै छैन नि, कुनै पनि प्रब्लम आएन। आफ्नो पैसा देखाउनु त के प्रब्लम भएर त्यो पनि सो गरेको सिनेमाभित्र देखाएको। मेरो कथा नै सिनेमाको कथा, के अरे पैसाको कथा हो। यता।